जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज।
हृदयेन्द्र शाहको जुम्लाको भ्रमण भ्लग नेपाली युवामाझ प्रेरणाको स्रोत बन्यो। उनले कुनै तामझाम बिना काँधमा झोला बोकेर जुम्लाको माटो टेक्दै त्यहाँका जनताको दुःख, सङ्घर्ष र मुस्कानसँगै बाँडे। विद्यालय पुगे, बालबालिकासँग कुरा गरे, सामान्य नागरिक झैँ जीवन जिए। उनले भने, देश चलाउनु अघि देश बुझ्न सक्नुपर्छ। यो भ्लग एक सेलिब्रेटी यात्रा होइन, आत्मअन्वेषण थियो। भिडियोमा बनावटीपन होइन, नेपालीपन थियो। यही कारण यो भ्लग हजारौँ मुटु छुने यात्रा बन्यो, जहाँ युवराज होइन, जिम्मेवार नागरिक देखा परे। हृदयेन्द्र शाहले जुम्लाको भ्लग केवल भ्रमणको संस्मरणका लागि बनाएका थिएनन्। त्यो भ्लग उनले देश बुझ्ने र जनताको वास्तविक अवस्था अनुभव गर्ने उद्देश्यले बनाएका थिए। दरबारको शान्त वातावरणमा हुर्किएका उनले नेपालका दुर्गम भेगका पीडा, सङ्घर्ष र सौन्दर्यलाई आफ्नै आँखाले देख्न चाहे। जुम्ला जस्ता पछाडि पारिएका ठाउँमा पुगेपछि उनले महसुस गरे, नेपाल काठमाडौँ मात्र होइन, हिमाल, पहाड र तराईका जनताको सङ्घर्षको नाम पनि हो। उनले भ्लग मार्फत भन्न खोजेका थिए, यदि म कुनै दिन देशको नेतृत्वको जिम्मेवारी लिन्छु भने म त्यो जिम्मेवारी टेबलमाथिको निर्णयबाट होइन, जमिनको अनुभवबाट लिन्छु। त्यो भ्लग निर्माण एक आत्मखोज पनि थियो, जहाँ उनले एउटा पूर्व राजकुमारको हैसियत होइन, जिम्मेवार नागरिकको रूपमा देश र जनतालाई नियाल्ने कोसिस गरे। यही हो किन उनले जुम्ला भ्लग बनाएका थिए, प्रदर्शनका लागि होइन, बुझाइका लागि। आउनुहोस्, अहिलेको समयमा सर्वाधिक लोकप्रिय उनै हृदयेन्द्रलाई नजिकबाट चिनौँ। कुनै समय यस्तो थियो जब नेपालमा दरबारभित्र जन्मिएका सन्तानहरू केवल परिवारका मात्र थिएनन्, उनीहरू राष्ट्रिय चिन्तन र चासोको केन्द्र बन्दै आएका थिए। त्यो युगमा जब नेपालमा राजतन्त्र जीवित थियो, नारायणहिटी दरबारका हरेक गतिविधि जनता र मिडियाको विशेष ध्यानको विषय हुन्थ्यो। त्यही बेला सन् 2002 जुलाई 30 तारिक, अर्थात् विक्रम सम्वत 2059 साल साउन 14 गते उनको जन्म नेपाली राजपरिवारको तेस्रो पुस्ताका प्रतीकको रूपमा भएको थियो। राजा ज्ञानेन्द्र शाहका एक्ला नाति, युवराज पारस शाह र युवराज्ञी हिमानी शाहका सुपुत्र उनी जन्मिएपछि दरबारभित्र उत्सवको लहर दौडिएको थियो। जन्मे लगत्तै उनलाई नवयुवराज धीराजको उपाधि प्रदान गरियो। त्यो उपाधि केवल दरबारी औपचारिकता थिएन, यो उनको भविष्यको घोषणा थियो। उनी सिंहासनको भावी उत्तराधिकारी भनेर चिनिन थाले। तत्कालीन राजतन्त्र प्रेमीहरूको नजरमा उनी राष्ट्रको भविष्य थिए, एक यस्तो नेता जसले एक दिन पितामहले थालेको कामलाई निरन्तरता दिने आश जगाएका थिए। तर नियतिको लेखाइ कहिले स्पष्ट हुँदैन। विक्रम सम्वत 2065 साल जेठ 15 गते नेपालको इतिहासले एक नाटकीय मोड लियो। त्यही दिन 7 दशक लामो राजतन्त्रको अन्त्य भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरियो। यो देशको इतिहासमा यति ठूलो परिवर्तन थियो, जसले हजारौँ वर्षदेखि चलिआएको एक परम्परालाई एकैछिनमा अन्त्य गरिदियो र सोही दिन सानो हृदयेन्द्रको जीवनको मार्ग पनि सधैँको लागि रोकियो। जसको लागि सिंहासन तयार पारिँदै थियो, उनले एकाएक सबै गुमाए। एउटा नाबालक जसलाई थाहा पनि थिएन कि उनले के गुमाए र के पाए भनेर। नारायणहिटी दरबार होइन, सङ्ग्रहालय बनाइयो, जहाँ कहिले प्रवेश गर्न नपाउने जनतालाई अब त्यहाँ घुम्न खुल्ला गरियो। तर त्यहाँ जन्मिएका शिशु भने त्यही ठाउँबाट बाहिरिनु पर्यो, गुमनाम जीवनतर्फ। उनको बाल्यकाल सुरु भयो सामान्य तर सुरक्षित वातावरणमा। उनी काठमाडौँको रुपी इन्टरनेसनल स्कुलमा प्रारम्भिक शिक्षा लिन थाले। तर यो सामान्य जीवन कहिले पुरै सामान्य हुन सकेन। उनी त्यही परिवारका सदस्य थिए जसलाई इतिहासले सत्ता र शक्तिको केन्द्रबाट सहानुभूतिको विषय बनाएको थियो। बाल्यकालमा उनी सार्वजनिक रूपमा धेरै देखिएनन्। सायद अभिभावकहरूले चाहन्थे उनको जीवन मिडिया र राजनीतिबाट टाढा रहोस्। त्यसैले उनी सिङ्गापुर हुँदै अमेरिका पुगे, जहाँ उनी उच्च शिक्षा हासिल गर्दैछन्। बोस्टनमा बस्दै गर्दा पनि उनले आफूलाई विशेष प्रचारको विषय बनाउने कोसिस गरेनन्, सामाजिक सञ्जालमा खासै देखिँदैनन् अनि बोले पनि धैर्य र गरिमाका साथ बोल्छन्। एकचोटि अभिनेत्री सुरक्षा पन्तले उनलाई एउटा फिल्मको प्रस्ताव राखेपछि सामाजिक सञ्जालमा हलचल भयो। केहीले आलोचना गरे, केहीले समर्थन। त्यही बेला हृदयेन्द्रले पहिलो पटक सामाजिक सञ्जाल मार्फत आफ्नो पक्ष प्रष्ट पारे। उनले लेखे, कहिलेकाहीँ चलचित्रमा अभिनय गर्नुभन्दा वास्तविक जीवनमा साँचो र सत्य रहन गाह्रो हुन्छ। हामी नेपालीले एक अर्काको सहयोग गर्नुपर्छ, टोर्नु होइन। यस छोटो अभिव्यक्तिले धेरै कुरा स्पष्ट गर्यो। उनी न त केवल राजपरिवारको सदस्य मात्र थिए, न त केवल एक पूर्व युवराज। उनी एक संवेदनशील र विचारशील व्यक्ति थिए। उनीसँग विचारको गहिराई थियो, जसले उनलाई आफ्ना पूर्वजभन्दा फरक किसिमको मानव बनाएको थियो। उनको जीवनको अर्को विशेषता हो उनको मौनता। जब धेरैले सार्वजनिक व्यक्ति बन्ने आकांक्षा राख्छन्, उनी भने अध्ययन, आत्मचिन्तन र दूर दृष्टितिर उन्मुख छन्। उनले कुनै पार्टीमा प्रवेश गरेका छैनन्, न त कुनै राजनीतिक अभिव्यक्ति दिएका छन्। तर उनको मौनता बोलेको छ, एक किसिमको सजग उपस्थिति बनेर। उनको आमा हिमानी शाह पनि समाजसेवामा क्रियाशील छन्। हिमानी ट्रस्ट मार्फत शिक्षा, स्वास्थ्य र सामाजिक जागरणमा काम गर्दै आएकी छिन्। हृदयेन्द्रले पनि सायद यही संस्कारबाट प्रेरणा लिएका छन्। यद्यपि उनी आफै सार्वजनिक रूपमा सक्रिय छैनन्, तर उनको व्यवहार र दृष्टिकोण हेर्दा लाग्छ उनी कुनै न कुनै रूपमा समाजप्रति उत्तरदायी छन्। राजनीतिक टिप्पणीहरू गर्नेहरूबीच हृदयेन्द्रको नाम बेला बेला चर्चामा आउँछ। केहीले भन्छन्, नेपालमा राजतन्त्र फर्किए हृदयेन्द्रले भूमिका खेल्नेछन्। केहीले त्यसलाई कपोलकल्पित मात्र ठान्छन्। तर हृदयेन्द्र आफै भने यस्ता चर्चाबाट टाढा छन्। उनले न त आफूलाई राजा बन्न चाहने भनेर कहिले भनिरहेका छन्, न त त्यस्तो सङ्केत दिएका छन्। यद्यपि धेरै नेपालीका मनमा अझै पनि उनी शान्त युवराजका रूपमा छन्। जनताको एक वर्ग उनलाई अझै पनि निष्कलङ्क नयाँ पुस्ताको राजपरिवारका प्रतिनिधि र सज्जन चरित्र मान्दछ। उनीहरूका लागि हृदेन्द्र शाह त्यो पात्र हुन् जसले चाहे सिंहासनमा नपुगे पनि जनता र देशको माया अझै हृदयमा राखेका छन्। उनको व्यक्तित्वलाई बुझ्न हामीले उनलाई देखिएको चस्माबाट होइन, नभएको दृष्टिबाट बुझ्नुपर्छ। उनले जतिसुकै सामान्य जीवन बिताए पनि त्यो सामान्यताभित्र एक असाधारण पृष्ठभूमि लुकेको छ। उनका बुबा पारस शाह राजनीतिक र सामाजिक रूपमा विवादास्पद व्यक्ति हुन्, तर हृदयेन्द्र त्यस पृष्ठभूमिबाट अलग, स्वच्छ र आत्मकेन्द्रित जीवनमा अग्रसर भएका छन्। उनले आजसम्म कुनै पनि विवादमा संलग्नता देखाएका छैनन्। उनले जीवनलाई एक सौम्य ढङ्गले अघि बढाइरहेका छन्। उच्च शिक्षा, संयमित सार्वजनिक उपस्थिति, संवेदनशील अभिव्यक्ति, यी सबै कुराहरूले उनीभित्रको शालीन नेतृत्व गुण झल्काउँछन्। कहिलेकाहीँ लाग्छ, उनी जुन मौनतामा छन् त्यो पनि एक प्रकारको प्रतिवाद हो। एउटा यस्तो युगमा जहाँ हरेक मानिस दृश्यको लोभमा बोल्न हतारिन्छ, हृदयेन्द्र भने मौन रही आफ्नो व्यक्तित्व निर्माणमा तल्लीन छन्। यस्तो लाग्छ उनी इतिहाससँग रिसाएका छैनन्, न त वर्तमानसँग विमुख छन्। उनी सायद भविष्यको लागि आफूलाई तयार पारिरहेका छन्, न कुनै गद्दीको लागि, न कुनै पदको लागि, तर केवल जनताको विश्वास र आशाको लागि। हृदेन्द्र शाह एउटा यस्तो नाम हो जुन एक समयमा राजा बन्ने भनेर घोषित गरिएको थियो, तर आज एक सजग नागरिकको रूपमा विकसित हुँदैछ। उनका लागि देशप्रेम कुनै राजनीतिक नारा होइन, बरु एक आन्तरिक भाव हो। उनी बोल्दैनन्, तर उनका व्यवहारहरूले बोलेको महसुस हुन्छ। उनी देखिँदैनन्, तर उपस्थिति छन्, एक मौन प्रेरणाको रूपमा। नेपाल फेरि इतिहासको कुनै मोडमा पुग्दा, जब देशले नयाँ दिशा खोज्नेछ, सम्भवतः त्यो दिशाको कुनै कुनामा हृदयेन्द्र पनि उभिएका हुनेछन्। संवेदनशील मन, शिक्षा र मूल्यबोध बोकेर उनी राजासरह शासन नगरे पनि सायद जनताको लागि एउटा उदार, विचारशील र निष्ठावान आत्माको प्रतिनिधि बन्नेछन्। समयले उनीभित्र जुन राजा खोजेको थियो, त्यो राजा अब गद्दीमा होइन, विचार र संवेदनशीलताको सिंहासनमा बस्न सक्छ। सायद यही मौनता, यही साधनशीलता, यही धैर्यता हृदेन्द्र शाहको सबैभन्दा ठूलो शक्ति हो।
एउटा यस्तो शक्ति जसले उसलाई न नेता बनाउँछ न अभिनेता, तर एक यस्तो युवा बनाउँछ जो नेपालको आत्मा सम्हाल्न सक्ने क्षमताको एउटा सशक्त प्रतीक हुन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।